स्वागत छ। आज हामी न्यूयोर्क जाँदैछौँ। अगस्त 13, 2000। हामी अब स्याक्रामेन्टो एयरपोर्टमा चाहिँ बोर्डिङको लागि चाहिँ वेट गरिरहेको छौँ। 3 घन्टा 10 मिनट लाग्दैछ यहाँबाट चाहिँ सेन्ट लुइस। त्यसपछि धेरै गाडी गाइस ल्यान्ड गर्दैछ केही। साथीहरू, अब हामी रोजबेडतिर बसमा गइरहेको छौँ PS70मा। यो चाहिँ वास्तवमा धेरै वर्षपछि, कति वर्षपछि भेट्नु? 17-18 वर्ष। August 13, 2024. नमस्ते साथीहरू, आज हामी न्यूयोर्क जाँदैछौँ। यहाँ अहिले स्याक्रामेन्टो एयरपोर्टमा छौँ, स्याक्रामेन्टो एयरपोर्ट। अनि यहाँबाट चाहिँ हामी सेन्ट लुइस करिब करिब हाम्रो 6:10को चाहिँ, सरी, 6:35को फ्लाइट छ। अब हाम्रो बोर्डिङ हुने बेला भयो। अब हामी अब उतातिर प्रस्थान गर्दैछौँ। अब सेन्ट लुइसमा चाहिँ हाम्रो ओभर ले ओभर छ। त्यसपछि अनि 2 घन्टा जति करिब करिब, अनि त्यसपछि हामी न्यूयोर्कतिर प्रस्थान गर्छौँ। करिब करिब हाम्रो एक हप्ताको चाहिँ घुमाइ हुन्छ त्यहाँ। अरू साथीहरूलाई चाहिँ हामी अपडेट गर्दै, म अपडेट गराउँदै जानेछु। साथीहरू, लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। बोर्डिङ गरियो। ल, हामी चाहिँ अब टेकअफ गर्न लाग्यौँ है, करिब करिब टेकअफ। हाम्रो 6:35को ऊ थियो, अब एक्ज्याक्टली करिब करिब 6:35मा चाहिँ हामी चाहिँ टेकअफ गर्दैछौँ अब सेन्ट लुइसतिर। 3 घन्टा 10 मिनट लाग्दैछ यहाँबाट चाहिँ सेन्ट लुइस। त्यसपछि अरू अपडेट चाहिँ हजुरहरूलाई पछि गराउनेछु। ल त, करिब करिब हामी अब उड्नेतर्फ छौँ। ल, हामी चाहिँ सेन्ट लुइस आइपुग्यो। अब यहाँबाट चाहिँ करिब करिब फेरि अर्को 3 घन्टाको चाहिँ फ्लाइट हुनेछ। Saint Louis, Missouri. हामी सेन्ट लुइस एयरपोर्टमा छौँ। अब यहाँबाट चाहिँ 3 बजीतिर चाहिँ न्यूयोर्क प्रस्थान हुन्छ, उड्छ 3 बजे। अब करिब करिब 6:40, 3 घन्टा जति लाग्छ यहाँबाट चाहिँ उडान हुन्छ। राति 6:40तिर चाहिँ हामी एयरपोर्ट त्यहाँ न्यूयोर्क पुग्छौँ। यहाँको चाहिँ मौसम हेर्दा अलिकति चिसो चिसो छ, घाम छैन है, अलि चिसै छ, शीतल छ, चिसो छ अलिअलि, घाम त्यति छैन, घाम लागेको छैन। वेदर चाहिँ यस्तै छ। अब हामी चाहिँ यहाँ गेटमा आएर बसिरहेको छौँ। 3 बजे भनेपछि 2:30 बजीतिर चाहिँ बोर्डिङ टाइम हुन्छ। त्यसपछि 3 बजे चाहिँ उठ्छ है त। ल, बाई।
यहाँ पनि सेन्ट लुइसमा अझै हामी वेट गरिरहेको छौँ, 2:45 भयो, यहाँ पनि डिले भयो है। अब के गर्ने, अब खास बोर्डिङ चाहिँ 2:30मा हुनुपर्ने, 2:45 भइसक्यो, अझै सुरु भएको छैन। थाहा छैन अब कति बस्नुपर्ने हो के हो। साह्रै यहाँ पनि अलिकति डिले नै भयो। अहिलेको 3:30 भयो, 3:23 भयो, अलिकति ढिलै भयो हो। अब बोर्डिङ चाहिँ खास 2:30 हुनुपर्ने ठाउँमा चाहिँ हामी 3:30 भइसक्यो। आज चाहिँ साह्रै ढिलो भयो, विशेष प्रब्लमले गर्दा चाहिँ। अब हेरौँ अब कति बजे उड्ने हो यहाँबाट, अझै सायद टाइम लाग्छ, करिब करिब 15-20 मिनट त पक्कै लाग्छ। हेरौँ।
The back, signs overhead and lights on the floor lead to all exits.
हामी अब हिँड्यौँ, अब बल्ल 3:30 almost 40मा चाहिँ हामी हिँड्दैछौँ।
If an evacuation is necessary, follow flight attendant commands and leave everything. This aircraft is equipped with life rafts.
धेरै ढिलो भयो,
Two life rafts are located in the forward ceiling compartment, and two life rafts are located in the ceiling compartment and mid-cabin.
3 बजे उड्ने ठाउँमा 3:40 भयो, 40 मिनट ढिलो भयो।
In the event of a water evacuation, remove the vest from the pouch as shown in the safety information card. Place the vest over your head.
Please double check the monitors in the terminal. They have updated gate arrival as well as departure information. Please double check the areas around you as well as that seat back pocket for any items you may have placed there. Once you exit the aircraft today, you will not be allowed to re-enter for any reason. If you have any trash items or anything that needs to be discarded, please do not put it in that seat back pocket or on the floor.
आइसक्यौँ। अब हामी एयरपोर्टमा छौँ। अब यहाँबाट चाहिँ हामी बस लिएर जान्छौँ है। हामी जाने डेस्टिनेसनमा चाहिँ QS70, अनि त्यसपछि हामी ज्याक्सन हाइटमा झर्छौँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी मेट्रो। अब अहिले ठ्याक्कै हाम्रो 7:05 भयो। यहाँको चाहिँ समयअनुसार चाहिँ न्युयोर्कको चाहिँ इस्ट कोस्टको चाहिँ इस्टर्न टाइम अनुसार चाहिँ 7:05 भएको छ। घाम पनि लागिरहेछ, राम्रो घाम लागिरहेछ। अब समर टाइम भयो, घाम त बिस्तारै अस्ताउँछ। यस दिन चाहिँ लामै छ अहिलेसम्म। अनुजा यसरी चाहिँ यो झोला बोकेर चाहिँ आफ्नो चाहिँ गन्तव्य स्थानतिर चाहिँ जाँदैछिन्। अब हामी यहाँबाट चाहिँ बस लिन्छौँ। अहिले साथीहरूलाई फेरि भनिसकेँ। अब यहाँबाट चाहिँ बस लिएर चाहिँ ज्याक्सन हाइटमा चाहिँ हामी उत्रिन्छौँ। त्यसपछि अनि मेट्रो लिएर चाहिँ हाम्रो गन्तव्य स्थानमा पुग्नेछौँ। हेरौँ समय कति लाग्छ, अनि साथीहरूलाई फेरि बताउँला है त। ल, बिचबिचमा चाहिँ अपडेट गर्दै जान्छु म। हामी दुई तला माथि आयौँ, अब फेरि तल झर्दैछौँ। एक तला, दुई तला कति, फेरि दुई तला फेरि तल झर्नुपर्ने हुन्छ है। ओ है, यस्तै हो। अब यहाँ न्युयोर्कमा चाहिँ तल र माथि, तल र माथि। हेर्नुहोस् त, ग्राउन्ड ट्रान्सपोर्टेसन अझै तल भनेर देखाइरहेको छ। ल, तल देखाइरहेछ। हामी फेरि अर्को स्टेप तल झर्दैछौँ हामी है। ब्यागेज क्लेम पनि यसमै छ साथीहरू। अब हामीलाई त केही लिनु परेन, हामीले दुइटैले चाहिँ ह्यान्ड क्यारी गरेका छौँ। त्यसले गर्दा चाहिँ हामी ब्यागेजमा चाहिँ केही सम्बन्धै भएन हाम्रो। अब हामी बाहिर निस्किँदैछौँ है। है, यो एक्जिट भनेर देखाएको छ यहाँ। के लगौडिया एयरपोर्ट टर्मिनल। तिमी जाने हो? ल, यहाँ चाहिँ बस, अब बसमा जाँदैछौँ यहाँबाट चाहिँ है त। ल, एयरपोर्ट। अब हाम्रो के कुरो भइरहेछ भने अब यहाँबाट चाहिँ हामी कोलम टूमा आइपुग्यो, तल लेभल वानमा आइपुग्यो। त्यसपछि चाहिँ हामी Q70मा चाहिँ हामी यो बसमा लिएर जान्छौँ। अनि त्यसपछि रोजभेल्टमा चाहिँ झर्छौँ। त्यसपछि हाम्रो चाहिँ के कुरा भयो भने एकजना महिलाको चाहिँ सजेसन अनुसार चाहिँ ग्रिन ट्याक्सी पाउँछ अरे। त्यो ग्रिन ट्याक्सीमा चाहिँ हामीले भने हामी जाने डेस्टिनेसनमा चाहिँ सम्म चाहिँ सजिलो हुन्छ अरे त्यो पुग्नलाई चाहिँ भनेर चाहिँ भन्ने कुरा आयो। अब हामी त्यही एक्सप्लोर गर्दैछौँ। सायद अब होपफुल्ली अब तपाईँलाई म पछि भन्छु थोरैपछि है त। हामीले भनेको बस आयो, अब हामी यही बसमा जान्छौँ Q70मा है त। हेरौँ QS70मा। त्यसपछि चाहिँ हामी चाहिँ रोजभेल्ट जान्छौँ। रोजभेल्ट त्यहाँ झर्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ सायद अब ट्याक्सी लिएर जान्छौँ होला, मेट्रोभन्दा त्यो सजिलो हुन्छ भन्ने कुरो भइरहेछ है त। ट्याक्सी लिएर जान्छौँ। अब हेरौँ कतिको चाहिँ सजिलो हुन्छ, हजुरहरूलाई भनौँला। यहाँबाट 20 मिनट जति लाग्छ अरे बसमा। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ अनि रिजवुड जान्छौँ है। बस ट्याक्सी लिएर चाहिँ हाम्रो मित्र हुनुहुन्छ त्यहाँ साथी, है त। अब यहाँ 16 मिनट भनेर देखाइरहेको छ। नेक्स्ट साइड नेक्स्ट साथीहरू, अब हामी रोजवेलतिर बसमा गइरहेको छौँ PS70मा। यो चाहिँ वास्तवमा you don't have to pay, free of cost रहेछ है, फ्रीमा जानु पाइँदैछ है। अनि त्यसपछि चाहिँ हामी ट्याक्सी लिन्छौँ है, मैले साथीहरूलाई भनिसकेँ, त्यसपछि हजुरहरूलाई देखाउँछु है। के भने अब यही हरियो ट्याक्सीमा चाहिँ आयौँ।
Go Astoria Seafood Restaurant.
अब हेरौँ, अब यहाँबाट चाहिँ अब 28 रुपियाँ भनेको छ है।
Any place in Astoria good, you know?
अब ठिकै छ, अब हेरौँ, केही त्यति धेरै महँगो जस्तो लागेन। उसमा पनि उबरमा पनि $25 ल्याएको थियो। ल हेरौँ अब राम्रो, मलाई जहाँसम्म लाग्छ अब। How long will take from here, sir?
20 minutes?
20 minute to get the Ridgewood?
Yeah.
Okay, so 20 minute लाग्छ भनेको छ। हेर्दै जाउँ, एकदम धेरै क्राउडेड होइन न्युयोर्क भनेको त। अब अरू पछि गर्दै पछि है त। नेक्स्ट पुराना पुराना घरहरू छन्, हेर्नुहोस् त, साना साना घरहरू। यहाँ रिजोर्ट आइपुग्यो है, यहाँ अहिंसा यता छिन्। अब हामी साथीलाई चाहिँ वेट गरिरहेछौँ, साथीलाई वेट गरिरहेछौँ। ल हेरौँ, ल ल ल ल ल, यहाँ मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो।
ल ल ल ल, नमस्कार, ल ल ल ल।
ल ल ल भाइ, भिडियो हेर, धेरै वर्षपछि, कति वर्षपछि भेट भयो?
ए हामी भयो होला 17-18।
ल 17-18 वर्षपछि भेट भयो।
God.
ल है, ल
है।